जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्ले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी सहानुभूति नेपालमा रहेका व्यक्तिहरूलाई यो खाजा खुवाउनुको लागि यहाँ आइपुगेको छौँ र आजको यो खाजाको लागि चाहिँ सोलुखुम्बु तिङलाको हल अहिले साइप्रसमा बस्नुहुने आदरणीय बहिनी पेमा एङ्जी शेर्पाज्यूले चाहिँ आफ्नो जन्मदिनको अवसरमा चाहिँ अब कुनै ठाउँमा रहेको व्यक्तिहरूलाई केही खुवाइदिनुहोस् भनेर चाहिँ म मार्फत रु 5000 रुपियाँ सहयोग पठाइदिनु भएको थियो। र त्यही सहयोगबाट चाहिँ अब यहाँ सहानुभूति नेपालमा रहेका प्यारो बाबु नानीहरू, त्यसै गरी आमा बुबाहरूलाई चाहिँ अब खाजामा मोमो खाओस् भन्ने सोचले चाहिँ एक एक प्लेट मोमो 40 जनालाई अनि चिसो लिएर हामी यहाँ आइपुगेको छौँ। र आज यसरी जुन आफ्नो जन्मदिनको अवसरमा यसरी यति मिठो यो भेज मोमोहरू खुवाउनु भएकोमा आदरणीय बहिनीलाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको जीवनमा सधैँ सुख शान्ति मिलिरहोस् र चिताएको कुराहरू पनि सबै पुरा भएर जाओस् अनि जीवनमा धेरै उन्नति प्रगति गर्न सकोस् भन्न चाहन्छु। अनि सर के भन्न चाहनुहुन्छ?
हजुर, पेमा एङ्जी शेर्पाज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि उहाँले आफ्नो जन्मदिनको अवसरमा हामीसँग भएका नानी बाबुहरू, बिरामी अनि त्यसपछि बाआमाहरूलाई यसरी मिठो मोमो खाजा खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको जीवनमा उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।